तर्फ अगाडि बढाउनु पर्ने आवश्यकता छ। किन के पाउँछौँ त्यो समाजवादबाट हामीले? तब हामी प्रत्येकले बुझ्न जरुरी छ। समाजवाद भनेको यो धरतीमा मानव जातिले सिर्जना गरेका लोकतन्त्रहरूमध्ये सबैभन्दा उच्चतम लोकतन्त्र हो, सर्वोच्च लोकतन्त्र हो। समाजवादभन्दा अर्को कुनै अग्रगामी लोकतन्त्र हुन सक्दैन। कमरेडहरू, लोकतन्त्रको पनि अन्तिम रूप भनेको समाजवाद हो। त्यसैले हामीले त्यो समाजवाद प्राप्त गर्नुको लागि आज नयाँ लडाइँ चलाउनु पर्नेछ। आजको यो लोकतन्त्र वास्तवमा पुँजीवादी लोकतन्त्र हो। यही पुँजीवादी लोकतन्त्रलाई पनि आजका प्रतिक्रियावादीहरूले समाप्त पार्न खोज्दैछन्। त्यसकारणले यो पुँजीवादी लोकतन्त्रलाई पनि जोगाउँदै यसलाई उपयोग गर्दै हामीले समाजवादी लोकतन्त्रमा पुग्नु पर्नेछ। यो पुँजीवादी लोकतन्त्रले शोषण समाप्त गर्दैन, अन्याय अत्याचार समाप्त गर्दैन, यसले भ्रष्टाचार समाप्त गर्दैन। यसले हाम्रो देशमा मान्छेले मान्छेमाथि गर्ने शोषण समाप्त गर्न सक्दैन, तमाम विभेदहरू समाप्त गर्न सक्दैन। तर त्यसै कारणले हामीले समाजवाद प्राप्त गर्नुको लागि, समाजवादी लोकतन्त्र प्राप्त गर्नुको लागि हाम्रो लडाइँलाई अगाडि बढाउनु पर्नेछ। समाजवादले मात्रै मान्छेले मान्छेमाथि गर्ने शोषणलाई समाप्त पार्न सक्छ। समाजवादले मात्रै मान्छेले मान्छेमाथि गरिरहेका तमाम विभेदहरूलाई, चाहे त्यो भाषिक विभेद भन्नुहोस्, चाहे लैङ्गिक विभेद भन्नुहोस्, चाहे जातीय विभेद भन्नुहोस्, चाहे तमाम किसिमका कुनै पनि सामाजिक विभेद भन्नुहोस्, आज मान्छे मान्छेलाई छुत र अछुत बनाइएको छ। यो पुँजीवादले त्यही कुरा जारी गरिरहेको छ र समाजवादले मात्रै यी तमाम किसिमका विभेदहरूलाई समाप्त पार्न सक्छ। त्यस कारणले नेपाली जनता समाजवाद चाहन्छौँ कमरेडहरू। त्यसै गरेर हाम्रो देशमा विकास गर्नु छ भने पुँजीवादले विकास गर्न सक्दैन, गरे पनि त्यो पुँजीपति वर्गको मात्रै हुनेछ, श्रमिक जनताको हुने छैन। त्यसो हुनाले जबसम्म समाजवाद स्थापना गर्न सक्दैन तबसम्म सिङ्गो देशको विकास हुन सक्दैन, श्रमिक जनताको विकास हुन सक्दैन, श्रमिक जनतालाई हामीले नेतृत्वमा ल्याउन सक्दैन। त्यसैले हामीलाई समाजवाद चाहिएको छ कमरेडहरू। आज हामी देखिरहेका छौँ जनसङ्ख्याको आधाभन्दा बढी भागमा रहेका महिलाहरूमाथि अहिले पनि विभेद छ। हामीले धेरै अधिकार दियौँ भने पनि जम्मा जम्मी 30% को अधिकार दिएका छौँ हामीले, तर महिलाहरूले पाउने हक भनेको 50 का 50 हो। त्यो कुरा समाजवादले मात्रै दिन सक्छ। हेर्नुहोस्, त्यस्तो अवस्था हामीले ल्याउन सक्नुपर्दछ। त्यसैले समाज यो देशलाई हामीले यो देशको स्वाधीनतालाई जोगाउनु छ। आज साम्राज्यवाद र उनीहरूका दलालहरूले हाम्रो देशमाथि अनेक घेराबन्दी गरिरहेका छन्, अनेक प्रकारका षड्यन्त्रहरू गरिरहेका छन्, घुसपेट गरिरहेका छन्। हाम्रो देशका युवाहरूलाई अनेक खालका लोभ प्रलोभन देखाएर किनिरहेका छन्, उनीहरूलाई दुरुपयोग गरिरहेका छन्। त्यो तमाम साम्राज्यवादीमा हस्तक्षेपहरूबाट मुक्त गर्न सक्ने कुनै व्यवस्था छ यो धरतीमा पनि, त्यो व्यवस्थाको नाम हो समाजवाद। त्यसो हुनाले तपाईँहरूले समाजवाद प्राप्त गर्नुको लागि हाम्रो लडाइँलाई व्यापक रूपले अगाडि बढाउनु पर्ने आवश्यकता छ कमरेडहरू। त्यसैले यो समाजवाद प्राप्त गर्नुको लागि सम्पूर्ण यो देशका कम्युनिस्ट क्रान्तिकारीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। एउटै अब एकीकृत पार्टी निर्माण नगरिकन हामीले ती कुराहरू पुरा गर्न सक्दैन। त्यसकारणले आज जुन 7-8 वटा भन्दा बढी पार्टीहरूले आज एकताबद्ध भएर यो मञ्चबाट जो उद्घोष गर्दै हुनुहुन्छ, म सबै आजका घटक कमरेडहरूलाई पनि आह्वान गर्न चाहन्छु कि यो कुनै तत्कालिक उद्देश्यबाट नहोस्, यो दीर्घकालीन रूपले अब हामी कहिल्यै टुट्ने छैनौँ, कहिल्यै फुट्ने छैनौँ, यो सङ्कल्पका साथ अगाडि बढौँ। योभन्दा अगाडि पनि हामीले एकता त गऱ्यौँ नि कमरेडहरू, तर ए बेग्लै भयो, कता बेग्लै भयो, ए कता पो भयो। त्यसकारण त्यस्तो होइन, अब चाहिँ ए र कता जोडेर एकता यो हामीले गर्नुपर्ने आवश्यकता छ। त्यसैले अरू हामी यहाँ जम्मा भएका पार्टीहरूभन्दा बाहिर पनि साथीहरू थुप्रै छन्। ती साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु, कमरेडहरू नयाँ ढङ्गले सोचौँ। अस्तिको यो जेनजी आन्दोलनले पनि नयाँ ढङ्गले सोच भन्दैछ। त्यसो हुनाले हामी नयाँ ढङ्गले सोचौँ र सम्पूर्ण कम्युनिस्टहरूलाई साझा आधारमा यदि एकीकृत पार्टी निर्माण गर्न सकिन्न भने तत्कालको लागि हामीले साझा आधारहरू पहिलाएर एकताबद्ध भएर अगाडि बढौँ। हामी साझा आधारमा कार्यगत एकता गरेर पनि अगाडि बढ्न सक्छौँ। त्यसो हुनाले त्यो कुरालाई पहिल्याउँ र एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई गाली गलौज गर्ने भाषा आजदेखि बन्द गरौँ। हामीले एकअर्कामा नीतिगत सङ्घर्ष गरौँ, ठिक छ, सैद्धान्तिक सङ्घर्ष गरौँ, ठिक छ, तर गाली र गलौज गर्ने, अनावश्यक आरोप लगाउने, अर्कोलाई बदनाम गर्ने यो प्रचलनबाट हामीहरू मुक्त हौँ। तब मात्रै हामी सच्चा अर्थमा कम्युनिस्ट पार्टीलाई अगाडि बढाउन सक्छौँ। र अहिलेको युगमा जुन प्रविधिको विकास भइरहेको छ, हामी त एआईको युगमा आइसक्यौँ कमरेडहरू। यो एआईसम्मको युगमा आउँदा अब हामीले बुझ्नुपर्छ हाम्रा युवाहरू नयाँ चेतनाले अगाडि बढ्दै हुनुहुन्छ। त्यसकारणले नयाँ युवाहरूलाई जबसम्म हामी ठाउँ दिँदैनौँ, माथि माथि ल्याउँदैनौँ, टुप्पीसम्म ल्याउँदैनौँ, तबसम्म हाम्रो यात्राले गति प्राप्त गर्न सक्दैन। त्यसो हुनाले म चाहिँ मेरो के प्रस्ताव गर्न चाहन्छु भने अब हामीले एकीकृत पार्टी निर्माण गरेर अगाडि बढिरहँदा हामीले हाम्रो सेन्ट्रल कमिटीमा अथवा नेतृत्वदायी कमिटीहरूमा हामीले कम्तीमा पनि 50% हामीले युवाहरूलाई ठाउँ दिउँ, युवाहरूलाई ल्याउँ र त्यसबाहेक अरू सबै अनुभवी साथीहरूलाई हामीले विभिन्न ठाउँहरूमा राखेर काम गराउँ, ताकि एउटा बलियो कम्युनिस्ट पार्टी, एउटा सुदृढ कम्युनिस्ट पार्टी, एउटा मार्क्सवादी लेनिनवादी सिद्धान्तमा आधारित कम्युनिस्ट पार्टी, एउटा जनतामुखी पार्टी, माथि आकाशमुखी होइन, जनतामुखी पार्टी, तल वर्गमा हेर्ने पार्टी, वर्गको बीचमा गएर काम गर्ने पार्टी, साँचो अर्थको जनआधारित पार्टी, वर्ग आधारित पार्टी, एउटा राष्ट्रव्यापी पार्टी, साँचो लोकतन्त्रको एउटा चाहिँ मूल्य मान्यता, यो समाजवादी लोकतन्त्रको मूल्य मान्यतालाई प्राप्त गर्न सक्ने, उपयोग गर्न सक्ने पार्टी निर्माण गरौँ। अन्त्यमा म सबै कमरेडहरूलाई के भन्न चाहन्छु भने म दुईटा नारा लगाउन चाहन्छु। सम्पूर्ण वामपन्थीहरूको बीचको एकता जिन्दाबाद। यहाँहरूले पक्कै पनि बसेर भए पनि उठेर भए पनि जिन्दाबाद गर्नुहुनेछ। सम्पूर्ण वामपन्थीहरूको एकता जिन्दाबाद। सम्पूर्ण वामपन्थीहरूको एकता जिन्दाबाद। सम्पूर्ण वामपन्थीहरूको एकता जिन्दाबाद। मार्क्सवाद लेनिनवाद जिन्दाबाद। मार्क्सवाद लेनिनवाद जिन्दाबाद। मार्क्सवाद लेनिनवाद जिन्दाबाद। नेपाली विशेषताको समाजवाद जिन्दाबाद। नेपाली विशेषताको समाजवाद जिन्दाबाद। नेपाली विशेषताको समाजवाद जिन्दाबाद। लाल सलाम।